हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2082 साल फागुन महिनाको कृष्ण पक्षमा पर्ने विजया नाम गरेको एकादशी कुन दिन रहेको छ, यसको तिथिमिति के रहेको छ, स्वदेश विदेशमा हुनुहुन्छ भने कसरी पूजा गर्ने, यस दिनमा हामीले व्रत बस्नेहरूले के गर्ने, व्रत बस्न सक्नु भएन भने कस्ता नियमहरूलाई पालना गर्नुपर्छ। फागुनको 1 गते शुक्रबारको दिनमा पर्न गएको यो विजया नाम गरेको एकादशीको सम्पूर्ण तिथिमिति सहित सम्पूर्ण विधि, कुन दिन व्रत बस्नुपर्छ, हामीले कसरी व्रत बस्ने, व्रत बस्न सक्नेहरूले के के गर्ने, व्रत बस्न नसक्नेहरूले के के गर्ने, सबै विधि जानकारी, सबै थोकको जानकारी मैले यो भिडियोमा दिनेछु। हजुरहरू पक्कै पनि नयाँ हुँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेदेखि यो भिडियो हेरिसक्दाखेरि हजुरहरूले सबै कुराको जानकारी यसै बसाइबाट थाहा पाउन सक्नुहुनेछ। एकदम छोटो भिडियो हुनेछ तर एकदम जानकारीमूलक हुनेछ। हजुरहरू व्रत बस्न सक्नु भएको छैन भनेदेखि पनि यो एकादशी कसरी शुभारम्भ भएको थियो, हामीले यो एकादशीको दिनमा चाहिँ कस्तो कथा रहेछ, यो एकादशीको कस्तो कथा रहेछ, कसले शुभारम्भ सबैभन्दा पहिला कसले गर्नुभएको थियो, आज हामीले यसरी एकादशीको उपासना गर्दैछौँ भने यो एकादशी चाहिँ कसले गर्नुभएको थियो र विजया एकादशीको मतलब के हो, यो सहित मैले सबै कुराको जानकारी दिनेछु। आउनुहोस् ढिला नगरिकन सबैभन्दा पहिला तिथिमितिबाट शुभारम्भ गरौँ। 2082 सालमा फागुन महिनाको 1 गते यानि कि शुक्रबारको दिनमा विजया एकादशीको व्रत रहेको छ। तपाईँ स्वदेश विदेश हुनुहुन्छ भनेदेखि 2026 फेब्रुअरी 13 तारिकको दिनमा एकादशीको व्रत रहेको छ। हजुरहरूले यो व्रत गर्नुहोला, सबैजनाले उपासना गर्नुहोला, यसै दिनमा व्रत बस्नुहोला। अब व्रत बस्नेहरूका लागि के के नियम, व्रत नबस्नेहरूका लागि के के नियम, मैले त्यो पनि हजुरहरूलाई सबै जानकारी दिनेछु। सबैभन्दा पहिला त यो एकादशीको नियमको कुरा गरौँ। दशमीको दिनबाट हामी हरेक चिजहरू लसुन, प्याज, माछा मासु यी सबै कुराहरूलाई त्यागेर हामी शुद्ध सात्विक भोजन गरेर बस्नुपर्छ। हजुरहरू शुद्ध सात्विक भोजन गरेर अगाडिकै दिनबाट बस्नुहोला। यानि कि फागुनको 1 गतेको दिनमा यो एकादशी रहेको छ। एकादशीको दिनमा पनि बिहान ब्रह्म मुहूर्तमा उठ्ने, उठिसकेपछि स्नान गर्नुपर्छ। शुद्ध जलद्वारा स्नान गरेर पवित्र भएर हजुरहरूले भगवान नारायण भगवानलाई सम्झँदै सेता पहेँला कपडाहरू लगाउने, राता कपडाहरू लगाउने माता दिदीबहिनीहरूले शुद्ध कपडाहरू लगाएर अब हामीले यो एकादशीको उपासना आराधना गर्नुपर्छ। जस्तो कथाहरू श्रवण गर्नुपर्छ। हजुरहरूले हामीले संस्कृतको मूल पाठसहितको कथाहरू पनि श्रवण गराउनेछौँ, त्यो कथा पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। त्यो सम्भव भएन भने पनि हजुरहरूले थोरै भए पनि, जस्तो अहिले व्रत बस्न सक्नु भएको छैन भने पनि मैले यसै भिडियोमा पनि हजुरहरूलाई यसको कथा र यसको इतिहास पनि सबै जानकारी दिनेछु। कसले यो एकादशीको शुभारम्भ गर्नुभयो। सबैभन्दा नाम पहिला नाम रहेको छ विजया। विजयाको अर्थ के हो हामीले जानौँ। जुन कुरा हामीले गर्न थाल्यौँ, जहाँसुकै हामीले चाहे जुनसुकै क्षेत्रमा हामी जाउँ, जुनसुकै क्षेत्रबाट जुनसुकै कार्य गर्न थालौँ, त्यसमा विजय प्राप्त हुनु, त्यसबाट हाम्रो जय भन्दा पनि अझ राम्रो भनेको विजय प्राप्त भनेको चाहिँ सबैलाई जित्नु। यानि चाहिँ यसले यो एकादशीको व्रत गर्नाले चाहिँ हामीले यो संसारमा पनि भोग प्राप्त गर्छौँ र अन्तिममा पनि मोक्ष प्राप्त गर्छौँ। भुक्ति र मुक्ति प्रदान गर्न सक्ने सामर्थ्य र त्यति सामर्थ्य भएका कारणले गर्दाखेरि यो एकादशीको नाम नै रहेको छ विजया। तपाईँहरू कुनै पनि आवश्यकता छ, कुनै पनि कामनाले व्रत बस्दै हुनुहुन्छ भने पनि यहाँहरूका लागि यो व्रत अत्यन्तै विशेष रहन सक्छ। कामना विशेष पनि परिपूर्ण हुने यो व्रत रहेको छ। अब म हजुरहरूलाई सबैभन्दा पहिला विधि जानकारी दिन्छु। बिहानको समयमा ब्रह्ममुहूर्तमा दियो कलश गणेशको स्थापना गर्नुपर्छ। दियो कलश र गणेशजीको पूजा गर्नुपर्छ अनि मात्रै हामीले यो जस्तो विजय एकादशीको पूजा गर्छौँ। अब नर्मल हामीले अरू एकादशीभन्दा यो एकादशीको विधिमा चाहिँ अलिकति फरक रहेको पाइन्छ। जस्तो यो एकादशीमा चाहिँ नारायणको कलश स्थापना गर्नुपर्छ। जस्तो कलश स्थापना गरेको हुन्छ, त्यो कलश र त्यो कलशमा राखेको थाली, त्यो सुनको प्रतिमा सहित हामीले सक्यौँ भनेदेखि चाहिँ दान दिने प्रक्रिया रहेको छ। अब त्यो सम्भव छैन, सकिन्न भनेदेखि चाहिँ हजुरहरूले तर विधिले चाहिँ गर्न सक्नुभयो, दान नदिए पनि। सामान्यतया त्यसमा चाहिँ जस्तो हरेक एकादशीमा भगवानको पनि छुट्टा छुट्टै नामहरूद्वारा हामीले पूजा उपासना आराधना गर्दै आएका छौँ भने यो एकादशीमा पनि विजया नाम गरेको एकादशीमा चाहिँ भगवान नारायणको पूजा हुन्छ र ओम नमो भगवते वासुदेवाय यो हामीले मन्त्र जप्नुपर्छ र भगवान नारायणको पूजा हामीले गर्छौँ। त्यो भएका कारणले गर्दाखेरि नारायणको पूजा गर्ने पनि त्यस्तै विधान रहेको छ। हजुरहरूले नारायणको पूजा गर्दाखेरि पनि दियो कलश गणेशको पूजा गरिसकेपछि चाहिँ हामीले बिचमा जस्तो कलश स्थापना गर्छौँ, त्यो कलशमाथि चाहिँ एउटा थाली राख्छौँ, त्यो थालीमा चाहिँ सुनको प्रतिमा भयो भने सम्भव भएसम्म सुनको प्रतिमा राखेर चाहिँ अनि त्यहाँ हामीले बल्ल भगवान नारायणको पूजा गर्छौँ। नारायणको पूजा गरेर चाहिँ त्यसको त्यो कलशसहित चाहिँ ब्राह्मणलाई दान दिने भनेर चाहिँ यो महात्म्यमा वर्णन गरिएको छ। तर सम्भव भएसम्म दान दिने, सम्भव नभएदेखि पनि आफ्नै घरमा राख्ने, त्यसरी हजुरले यसरी उपासना चाहिँ गर्न सक्नुभयो। अब के के चढाउने भन्ने कुरामा चाहिँ अक्षता बाहेक चन्दन, जौ, तिल, फुल, अनेक प्रकारका फलहरू, मालाहरू लगाइदिने भगवानलाई र मिष्ठानहरू बनाएर भगवानहरूलाई चढाउने, घन्टीला लड्डु मोदकहरू आएर चढाउने। यसरी हजुरहरूले एकादशीको उपासना पूजा गर्न सक्नुभयो। सरल तरिकाले घरमा नै गर्न सक्नुभयो। र दिनभरि व्रत बस्ने, सकेसम्म निराहार बस्ने, नसकेदेखि एक छाक खाएर बस्ने, केही खाएर बस्ने, तर चामल चाहिँ नखाने, चामल बाहेक अन्य चिजहरू हजुरहरूले खाने, एकसाथ खाने, शुद्ध भएर बस्ने, यसरी बस्न सक्नुभयो। सकेसम्म निराहार बस्ने, निराहार बस्नुको चाहिँ अत्यन्तै धेरै फाइदाहरू रहेको छ। त्यो भएको कारणले गर्दा सकेसम्म सम्भव भएसम्म चाहिँ निराहार व्रत बस्ने, नसकेदेखि जल फल खाएर हजुरहरू बस्न सक्नुहुन्छ। र ओम नमो भगवते वासुदेवाय, यो चाहिँ भगवानको द्वादशाक्षर नाम रहेको छ। यो नाम चाहिँ हजुरहरूले सकेसम्म नै 108 त अनिवार्य जप्ने, त्योभन्दा पनि धेरै चाहिँ जति सम्भव हुन्छ, जति धेरै सक्नुहुन्छ त्यति धेरै नामहरू जप्ने र ओम नमो भगवते वासुदेवाय भन्दै भगवानलाई स्मरण गर्दै, भगवान नारायणलाई सम्झँदै हजुरहरूले उपासना गर्ने, पूजा गर्ने, यसरी गर्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भनेदेखि चाहिँ अब जस्तो यसको अब रातिको जागरामको विधान छ, रातभरि सकेसम्म त जागराम बस्ने, भजन कीर्तन गाउने, अनि भोलिपल्ट द्वादशीको दिनमा मात्रै हामीले एकादशीको व्रतलाई चाहिँ परिपूर्ण गर्छौँ। यस्तो नियमले पालना गरेर गर्ने। नभए पनि हजुरहरूलाई हामीले कथा पनि राखेकै हुन्छ, संस्कृतको मूल पाठसहितको कथा पनि हजुरहरूले सुन्नु सक्नुहुनेछ। त्यो कथाहरू पनि श्रवण गरेर व्रत गर्ने, उपासना गर्ने, भगवानलाई प्रसन्न गराउने, यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। र यो विजया एकादशीमा चाहिँ भगवान नारायणको पूजा हुन्छ। ओम नारायणाय नमः भनेर हजुरहरूले पूजा गर्ने, यो चाहिँ हजुरहरूले टिपेर राख्न पनि सक्नुहुनेछ। ओम नारायणाय नमः भन्दै भन्दै हजुरले पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्ने, यसरी गर्न सक्नुभयो। अब कुरा गरौँ यसको कथा, यो विजय एकादशीको कथा चाहिँ के रहेको छ त भन्दाखेरि सामान्यतया यो चाहिँ भगवान रामचन्द्रसँग जोडिएको यो कथा रहेको छ। भगवान रामचन्द्रलाई बकदाल्व्य नाम गरेका ऋषिले यो रावणलाई वध गर्नका लागि, रावणमाथि विजय प्राप्त गर्नका लागि चाहिँ यो एकादशीको विधान वर्णन गर्नुभएको छ। र भगवान रामचन्द्रले जब भगवान रामचन्द्र अयोध्यालाई त्यागेर लक्ष्मण र माता महारानी सीताका साथमा जब वनमा जानुहुन्छ तब रावणलाई वध गर्नका लागि भगवानले बकदाल्व्य नाम गरेका ऋषिको आज्ञाले यो एकादशीको विधिपूर्वक व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। र यही एकादशीको व्रतको प्रभावले, यही एकादशीको व्रतको पुण्य प्रभावले गर्दाखेरि चाहिँ भगवान रामचन्द्रले लङ्कामा गएर त्यो दुष्ट रावणलाई वध गरेर पुनः सीतालाई लिएर आउनुहुन्छ र लङ्काको राजा चाहिँ विभीषणलाई बनाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि राम भगवानले पनि विजय प्राप्त गर्नका लागि यो एकादशीको उपासना, यो एकादशीको आराधना गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि कुराहरूको विजय प्राप्त गर्नु छ, हामीले कुनै पनि कुराहरू प्राप्त गर्नु छ, हामीले कुनै पनि कुराहरूमाथि चाहिँ विजय प्राप्त गर्नु छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी शत्रुहरूमाथि विजय प्राप्त गर्नु छ या चाहिँ अन्य कुनै पनि भौतिक पदार्थ, भौतिक चिजहरूमाथि चाहिँ हामीले विजय प्राप्त गर्नु छ भनेदेखि पनि भुक्ति र मुक्ति प्रदान गर्ने त्यो सामर्थ्य, त्यो शक्ति भएको यो एकादशी रहेका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले यो एकादशीको सकेसम्म सम्भव भएसम्म सम्पूर्ण विधिपूर्वक हजुरहरूले उपासना गर्ने, आराधना गर्ने, साधना गर्ने, भगवानको पूजा गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्र सक्दो धेरैभन्दा धेरै यो मन्त्रहरू जप्ने, यसरी उपासना आराधना गर्न सक्नुभयो। अब त्यो सम्भव छैन, त्यो सम्भव भएन भनेदेखि चाहिँ हजुरहरूले सकेसम्म कथाहरू श्रवण गर्ने, शुद्ध सात्विक आहारहरू गर्ने, लसुन, प्याज, माछा, मासु यस्ता चिजहरू चाहिँ सकेसम्म चाहिँ नखाने। हजुरहरूले अब सकेसम्म विदेशमा हुनुहुन्छ भनेदेखि पनि अरू बेला नबारे पनि कमसेकम एकादशी, औँसी, पूर्णे यस्तो चिजहरू चाहिँ हामीले बार्यौँ, हामीले यी कुराहरूलाई चाहिँ अलिकति मनन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो लाइफ अत्यन्तै बेस्ट हुन्छ, भगवानको आशीर्वाद मिल्छ, भगवानको कृपा मिल्छ, यो एउटा ठाउँमा छ। तर हाम्रो शरीरलाई पनि त्यो किनभने औँसीको दिनमा, पूर्णिमाको दिनमा चन्द्रमाको रेडिएसन, सूर्यको रेडिएसनहरू चाहिँ एकदम सात्विक, राजसिक, तामसिक जुन प्रकारको पनि रेडिएसन आउन सक्ने र हामीले त्यस्ता चिजहरू लसुन, प्याज आदि जस्ता तामसिक चिजहरू खाँदाखेरि चाहिँ ती चाहिँ जति पनि नेगेटिभ एनर्जीहरू छ ती एनर्जीहरू चाहिँ हाम्रो शरीरले छिटो तान्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरूलाई वर्जित गरिएको छ। हाम्रा ऋषि महर्षिहरूले सबै कुराहरू लगेर यो गरे धर्म हुन्छ, यो गरे पाप लाग्छ भनेर सबै कुरालाई लगेर जोड्नु भएको छ। तर हाम्रो यसको पछाडि चाहिँ यस्तो विधान रहेको छ, यसको पछाडि चाहिँ यस्तो साइन्टिफिक रहेको छ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले सबै सकेसम्म सम्भव भएसम्म चाहिँ सबैजना व्रत बस्ने, सकेसम्म सम्भव भएसम्म चाहिँ सबैजनाले कमसेकम आफू सात्विक हुने हो। हामीले व्रत बसेर अर्काको लागि पुण्य मिल्ला के मिल्ला भन्दा पनि हामीले हामीलाई पनि, हाम्रो शरीरलाई पनि त्यो तागत मिल्छ, त्यो ऊर्जा मिल्छ, त्यो एनर्जी मिल्छ। हामी कुनै पनि कर्म गर्दैछौँ, हामीलाई मानसिक रूपमा तनाव छ, मानसिक रूपमा अशान्त छौँ भनेदेखि पनि हामीलाई केही सकारात्मक बन्ने प्रेरणा मिल्छ।
हामीभित्र रहेका तामसिक विकारहरू, हामीभित्र रहेका तामसिक भावहरू चाहिँ बिस्तारै नष्ट हुँदै जान्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि विधिपूर्वक रूपमा यसरी उपासना आराधना गरेर भगवान नारायणको पूजा गरेर यसरी उपासना गर्न सक्नुहुन्छ, आराधना गर्न सक्नुहुन्छ। माता दिदीबहिनीहरूले पनि यसरी उपासना आराधना सरल तरिकाले दियो कलश र गणेशको पूजा गरेर भगवान नारायणको पूजा गरेर ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर यहाँहरूले उपासना आराधना गर्न सक्नुहुन्छ। यो विधि मैले हजुरहरूलाई बताएको छु। देश विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अरू केही जिज्ञासाहरू छ, केही जिज्ञासाहरू अझै पनि समेट्न सकेका छैनौँ हामीले भनेदेखि हजुरहरूले क्वेसन प्रश्नहरू गर्न सक्नुहुनेछ। सबै समेट्ने हामीले प्रयास र प्रयत्न त गरेकै हुन्छौँ। अरू केही जिज्ञासाहरू छ भने पनि हजुरहरूले राख्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोबाट हजुरहरूले पक्कै पनि धेरै कुराहरू जान्न पाउनु भएकै छ। हजुरहरूले जानिसक्नु भएको छ कसरी पूजा गर्ने, कसरी उपासना गर्ने, भगवानलाई कसरी प्रसन्न गराउने, हामीले सबै कुराको जानकारी पक्कै पनि दिएका छौँ। भगवानलाई विशेष गरेर पहेँला राता पहेँला फुलहरूद्वारा, सेता फुलहरूद्वारा उपासना गर्नुहोला, पूजा गर्नुहोला। सकेसम्म जौतिलहरू विशेष चढाउनुहोला। तिल भगवानलाई अत्यन्तै मनपर्छ, तिल चढाउनुहोला। यसरी उपासना आराधना गर्न सक्नुभयो। सके नारायण प्रतिमाले सहित भएको कलशलाई दान दिने प्रक्रिया यो एकादशीमा चाहिँ अलिकति पृथक त्यसको विधिमा रहेका कारणले गर्दाखेरि सकेसम्म दिने, नभए पनि आफ्नै घरमा राखेर पूजा गर्ने, उपासना गर्ने यसरी गर्न सक्नुभयो। अरू केही जिज्ञासाहरू छ भने हजुरले राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले ओम भनेर कमेन्ट गर्नुहोला, सबैजनाले कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला र सबै बिच पुर्याउनु होला, सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, सबै बिच पुर्याउनु होला भन्दै मैले यो भिडियो हजुरलाई जानकारी दिएको छु। मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हजुरहरू एकसाथमा हामीलाई हेर्दै हुनुहुन्छ। सबैको आजको दिन सुखद रहोस् र तुलसी दामोदर भगवानको, नारायण भगवानको आशीर्वाद, एकादशी महारानीको आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्।